नमस्कार साथीहरू, नेपालमै पहिलो पटक रकेट प्रक्षेपण गरेका छन्। नेपाली यङ इन्जिनियरहरूले बनाएको उक्त रकेट परीक्षणका लागि नेपाली सेनाले साथ दिएका छन्। उक्त गरुड नाम गरिएको रकेटलाई धनुषा जिल्लामा प्रक्षेपण गरेका थिए। रकेट प्रक्षेपणको लागि 10 सेकेन्ड आकाशमा उडेको थियो। आकाशमा करिब 150 मिटर उडानपछि हावाको प्रेसरको कारण रकेट क्र्यास भएको थियो। उक्त रकेट 10,000 मिटरको यात्रा तय गर्ने अनुमान गरिएको थियो। नेपाली सेनाको सहयोगमा एक महिनापछि फेरि प्रक्षेपण गर्ने योजना राखेका छन्। यस टिमका सदस्य माहेन तामाङले भनेका छन्, यो 10 सेकेन्डमा नै क्रस भयो। आजको विशेषताले हामीलाई धेरै सिकाएको छ। हामी एक महिनापछि पुनः रकेट लन्च गर्नेछौँ। यो रकेट अमेरिकामा हुन गइरहेको कम्पिटिसन स्पेस पोर्ट अमेरिका कप 2021 को लागि नेपाली स्टुडेन्टहरूले रकेट बनाएका छन्।